दर्शकवृन्द हार्दिक स्वागत अनि न्यानो अभिवादन कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म मात्रै प्राइम टाइम टेलिभिजनमा म रहनेछु तपाईँहरूको साथी यस रन्जित। र हिजो 1 गते, आज 2 गते, भोलि 3 गते, बिस्तारै गते बढ्दै जान्छ अनि हाम्रो पनि चाहना इच्छा पनि त्यत्तिकै बढ्दै जान्छ। र अस्ताउँदै गरेको यो घामको किरणसँगै उदाउँदै गरेको धेरै इच्छा चाहना लिएर फेरि उपस्थित भएको छौँ प्राइम इभिनिङमा। र आज हामी तपाईँको कल लिँदैनौँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। तर प्रतिबद्धता एउटा गर्छु कि आजको कार्यक्रम तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्दा चाहिँ कहीँ कतै पनि बोर फिल हुनेवाला छैन पक्कै पनि। र आज हामीमा आज दुईजना व्यक्तित्व हुनुहुन्छ। एकजना ह्यान्डसम नै हुनुहुन्छ र उहाँ जहिले पनि पर्दाभन्दा पछाडि बसेर काम गर्न चाहनुहुन्छ। लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो आवाजले मात्र नभएर आफ्नो कला, विभिन्न कला छ उहाँको, जस्तै कम्पोजर पनि हुनुहुन्छ र त्यत्तिकै राम्रो लिरिसिस्ट पनि हुनुहुन्छ र त्यत्तिकै धेरै ह्यान्डसम हुनुहुन्छ। उहाँको दारीको तारिफ अहिले हामी गर्नेछौँ, त्यो दारी कसरी पालियो भन्ने आज हामी बुझ्नेछौँ। र त्यसै गरी अर्का व्यक्तित्व सायदै उहाँको नाम मैले लिइसकेपछि चाहिँ वाउ भन्ने कम मान्छे कमै हुनुहुन्छ होला। यदि त्यो कम हुनुहुन्छ भने पक्कै पनि उहाँको विपक्षी भनौँ अथवा उहाँलाई डाहा गर्ने मान्छे मात्र हुनुहुन्छ होला। र जसरी एउटा राम्रो प्लेटफर्मबाट विनर भइसकेपछि, एउटा जुन हाइप पाइसकेपछि एउटा चेन्जेस आउँछ होला भन्ने थियो मेरो मनमा, तर मैले जुन लाइभमा भेटेको छु त्यो मैले देखिनँ। एउटा एकदम फ्रेन्डली मान्छे, उत्तिकै ह्यान्डसम र नाच्न पनि माहिर मान्छे, गाउन मात्र होइन नाच्न पनि माहिर र पछिल्लो समय मोडल भएर पनि देखिसक्नु भएको छ। आज हामीमा चाहिँ दुवै व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म इन्ट्रोड्युस गराउँछु र को हुनुहुन्छ त्यो भन्नुभन्दा अगाडि चाहिँ एउटा गीत राखौँ। गीतबाट तपाईँले थाहा पाइसक्नुहुन्छ आज हामीमा एकजना चाहिँ को हुनुहुन्छ र अर्को चाहिँ को तपाईँलाई म भन्ने नै छु। र नेपाल तपाईँलाई नचाउने है त। यस म्युजिकल ब्रेक हो, म्युजिकल ब्रेकपछि हामी आउँछौँ, रमाइलो गर्नुपर्छ है त। हान्यो मलाई, हान्यो अघि दुईजना मिलेर मलाई अघि नै यहाँभित्र हानिसक्नुभएको छ। यस तपाईँ पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो आज हामी माझमा हुनुहुन्छ पक्कै पनि। यस यति आज विनर फिनाले थोरै हो र होइन, आज हामीमा छ रविजी र पक्कै पनि तपाईँको नाम के अरे? अहिले मैले नाम चाहिँ भन्न चाहिनँ, रवि मात्र भने है।
ए
मेरो सुरुमा मैले गेम खेलाउँछु कि एउटा चाहिँ है त, सुरुवात गेम गरेर गर्छु आज।
हजुर एकदम
भाइ दाई सम्बन्ध यही नै हो है, चिन्नुभएको राम्रो समय धेरै भइसक्यो
हजुर।
धेरै
पहिलेदेखि नै चिनेको।
है। ओके, तपाईँ जो त्यो अहिले होइन, तपाईँ रविजी अहिले होइन है त, तपाईँ अहिले के हो त?
कहानी छ।
उहाँ हो है।
ए म ए
ए
तपाईँ भीम हो है त।
ए
भीमजी तपाईँ चाहिँ भीम होइन ल, तपाईँ रवि हो है त। र परिचय दिनुहोस् तपाईँले चाहिँ रवि भएर।
ए म चाहिँ
हजुर,
नमस्ते, म रवि ओड। म नेपाल आइडल सिजन 2 को विजेता। मेरो घर कञ्चनपुर जिल्ला। हाल म काठमाडौँमा आफ्नो कामहरू सुचारू गर्दैछु।
कति भयो गीत सङ्गीतमा लाग्नुभएको?
मलाई गीत सङ्गीतमा लागेको धेरै भयो, 10-12 वर्ष
रवि वर्ड गीत सङ्गीतमा लागेको 10 वर्ष
भयो लगभग।
हो, तर चिनिएको थिएन। ओके, तपाईँ भीमजी?
नमस्ते, म म्युजिक कम्पोजर होइन तथा लिरिक राइटर भनौँ होइन, भीम बिसी। म चाहिँ भनौँ न पहिल्यैदेखि नै गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे। आफ्नो सिर्जनालाई कसरी हुन्छ दर्शक श्रोताहरू समक्ष चाहिँ प्रस्तुत गर्ने मेरो भनौँ न अब भित्री मनदेखिको आशय हुन्थ्यो होइन। मलाई त कस्तो कस्तो अप्ठ्यारो भइरहेको थियो कि पहिलेदेखि नै अब गीत सङ्गीततिर लागेको।
गाह्रो हुँदो रहेछ अरूको भन्दा।
अहिले चाहिँ अब रवि भाइ फेरि कसरी भन्ने कि फेरि दाइ फेरि समस्या हुन्छ नि, मैले चाहिँ अब रवि भाइ भन्नु।
उहाँ विनर भइसक्नु भयो त। जस्तै हाम्रो गेम मात्र हो होइन, विनर चाहिँ उहाँ नै हो, रविजी उहाँ नै हो, जस्तै एउटा गेमको लागि मात्र समान छ। तपाईँ आज विनर हुनुभयो होइन है, एकछिन भयो पनि।
ल ल फिल भयो मलाई त, आहा सुपरस्टारको फिल भयो।
ओके रविजी, 10-12 वर्ष पहिलोचोटि यो कुरा थाहा पाउँदैछु मैले चाहिँ। यसै 12 वर्ष 10 भन्नु एक दशकदेखि तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो।
अब कस्तो हुन्थ्यो भने अब सानैदेखि नै गीत गाउने मान्छे म होइन, गीत सङ्गीतलाई माया गर्ने। अब त्यो रेसियोलाई जोड्ने हो भने एज अ यसमा लागेको चाहिँ त्यति नै भयो भन्न चाहन्छु।
10 वर्ष लगभग भयो नै भन्दा पनि फरक नपर्ला।
एकदम
तपाईँ एकदम राम्रो नाच्न पनि जान्नुहुन्छ भन्ने सुनेको थिएँ मैले।
एज अ अब गाउँमा चाहिँ सुरुमा अब गीत गाउँदाखेरि पुगेन होइन, फेरि डान्स सिक्नु पऱ्यो।
हजुर।
डान्स पनि सिकेँ। हाम्रो ग्रुप पनि थियो धेरै पहिला अगाडि चाहिँ स्वाग डान्स एकाडेमी भनेर हामीले स्वाग टाइपको, स्वाग भनेको चाहिँ आफैमा एउटा इगो
स्वाग राइट।
अदा।
टाइपको, अदा टाइपको ऊ लिएर चाहिँ त्यो क्रु निर्माण गरेका थियौँ। तर अब त्यसमा चाहिँ भनौँ न अब त्यही हो, लास्टमा चाहिने पैसा
पैसा।
होइन, अब कहीँ कतै केही नमिलेर चाहिँ अहिले चाहिँ टुटेको छ, तर मैले चाहिँ आफ्नो तर्फबाट अझ त्यो कुरोलाई फेरि जोड्न चाहन्छु
जोड्न चाहनुहुन्छ पक्कै पनि। अहिले त्यो एउटा रबी ओटको बेग्लै नाम पहिचान भइसक्यो नि त होइन?
एकदमै।
एउटा चिज मलाई बुझ्न मन लाग्यो तपाईँसँग चाहिँ, डान्सर अब गीतबाट चाहिँ नहुने भएपछि डान्सतिर पनि हामी फाल्नु भयो होइन, फेरि कसरी रहर जाग्यो त्यो नेपाल आइडल पुग्ने, यो रहर कसरी आयो?
कस्तो हो भन्दाखेरि जस्तै अब गीत सङ्गीत अनि डान्स अनि गीतहरू प्राय मिल्छ होइन। जस्तै अब डान्स गर्दाखेरि गीत गाउँदै डान्स गर्नुपर्छ होइन, स्माइल लिएर प्लस धेरै कुराहरू गरेर नै त्यो डान्सको विकास पनि भयो मेरो होइन। अनि त्यही हो, अब भनौँ अब गीत सङ्गीतलाई माया गरियो धेरैभन्दा धेरै होइन। सो आज डान्स पनि गर्छु अनि गीत पनि गाउँछु।
धेरैजनाको जारी खानेवाला हुनुहुन्छ तपाईँ, तयार भएर बस्छौँ हामी चाहिँ। ओके भीमजी, लामो समय भयो तपाईँ र मेरो त अब भनौँ एउटा फ्रेन्डसिप नै भएको लामो समय भइसक्यो, गीत सङ्गीतमा लागि चाहिँ धेरै नै भइसक्यो। सुरुमा एउटा एज अ गायक भएर प्रवेश गर्नुभयो मिडियामा, ए गायकीलाई अलिकति पछि छोडेर तपाईँ कम्पोजमा धेरै व्यस्त हुनुहुन्छ, कारण के छ यसको चाहिँ?
मेरो चाहिँ यस्तो भयो, खास चाहिँ म पहिला अब स्टिल अब सिङ्गर नै थिएँ पहिला चाहिँ। अब अहिले चाहिँ अब कस्तो भइदियो भने अब भनौँ न, अब रविले भने जस्तै सबै चिजलाई चलाउने पैसा नै हो है। अब त्यो बेला स्ट्रगल पिरियड, अनि अब आफ्नो गीतहरू आफै प्रडक्ट गर्न पनि गाह्रो होइन, आफैले प्रड्युसर बनेर गीतहरू लन्च गर्न पनि धेरै गाह्रो थियो। त्यही भएर अब दुई चारजना साथीहरूले ल यार त कम्पोज पनि राम्रो गर्छस् होइन, कम्पोज गरी हेर्न त भन्ने एउटा किसिमले एउटा के भन्छ त्यो ट्राईको लागि एउटा दुईवटा कामहरू गरेको थिएँ। त्यसपछि क्लिक हुँदै गयो, साथीहरूले मन पराइदिनु भयो। त्यसपछि अलिअलि राम्रो राम्रो प्रोडक्सन हाउसहरूसँग कन्ट्याक्ट हुँदै जाँदा जाँदा त्यसपछि एउटा दुईवटा गीत चल्दै जाँदाखेरि लास्टमा चाहिँ एज अ कम्पोजरकै रूपमा चाहिँ मान्छेहरूले अलिक चिनिराख्नु भएको छ। तर म स्टिल कम्पोजर भन्दा पनि सिङ्गर भन्न नै रुचाउँछु आफूलाई है।
ओके, पक्कै पनि चिनाउनु सिङ्गर भएर चिनाउन चाहनुहुन्छ र दुईजना आउनुभएको छ होइन, र एउटा दुईजनाको सहकार्यमा गीत पनि आउँदैछ, सायद मैले केही गल्ती बोलेँ कि सही बोलेँ?
कारण त्यही हो, सही हो।
सही हो, सही हो।
दुईजनाकै सहकार्य हो यहाँनिर, तपाईँ एज अ कम्पोजर, उहाँ एज अ सिङ्गर।
पक्कै पनि।
सुन्छौँ हामी सुरुमै त्यो गीतबाट सुरु गरौँ आजको प्रोग्रामलाई, हुन्छ रविजी?
अभियसली
हुन्छ भने त होइन,
हुन्छ।
ल, को केटा को केटी?
पक्कै।
स्टार्टिङ उसले गरेको छ, म मेलिनाको पार्टबाट चाहिँ सपोर्ट गरिदिन्छु।
भनेपछि मेलिना राईले चाहिँ तपाईँ उहाँलाई सपोर्ट गर्नुभएको, साथ दिनुभएको छ।
उहाँले चाहिँ अब भनौँ न
कस्तो फिल भएको छ मेलिनाजीसँग चाहिँ डुएट गीत गाउनु? सायद पहिलो डुएट गीत हो लाइफको तपाईँको।
एकदमै म त मेरो चाहिँ लाइफकै पहिलो गीत, त्यही पनि एकदमै अहिलेको एकदम भनौँ न चलेको गायिका हुनुहुन्छ।
हटकेक नै हुनुहुन्छ सिङ्गिङमा अहिले त होइन?
एकदम एकदमै सबैले भ्याइ नभ्याइ छ उहाँलाई चाहिँ होइन। उहाँसँग गीत गाउन पाउँदा चाहिँ एकदमै खुसी लाग्छ मलाई चाहिँ होइन। उस्तै पनि म उहाँको एकदम फ्यान हो होइन, पुरै पेजहरू लाइक गरेको छु मैले सबै होइन। अनि
भनेपछि तपाईँ चाहिँ मेलिनाको फ्यान, बिग फ्यान।
एकदमै मलाई राम्रो लाग्छ एकदमै आवाज एकदमै त्यही उहाँसँग।
ओके, होइन आवाज र उहाँको कलालाई हामी सम्मान गर्छौँ पक्कै पनि। ओके, दुईजना गाउँछौँ?
पक्कै पनि।
स्योर।
अन्तिमपल्ट।
अन्तिमपल्ट भन्छु हेर कान खोलेर सुन माया, तयार छौ कि छैनौ क्यारा बेहुली हुन माया।
हो कोही मर्दको आँट छैन यो छोरीलाई छुन माया, दिउँसै सपना देख्न थाल्यो दुल्हा राजा हुन माया,
हो दुई कौडीको बुद्धि छैन केलाई चार धाम गर्नु।
मनको मैलो हुनेले त केलाई राम राम गर्नु,
होय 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 दुई कौडीको बुद्धि छैन केलाई चार धाम गर्नु।
मनको मैलो हुनेले त केलाई राम राम गर्नु।
यस,
Thank you.
यो टाइपको छ।
के छ, कतिको आश बोकेको गीत हो यो चाहिँ? रविजीलाई सोध्न मलाई, किनभने उहाँको लागि त प्रत्येक गीत आशै हुन्छ होइन, तर एउटा तपाईँले अब लेभल पाइसक्नु भएको छ होइन, किन तपाईँको पछिल्लो समय एकदम खोजीको विषयमा हो पक्कै पनि जहाँसम्म लाग्छ मलाई रबी ओड भन्ने मान्छे चाहिँ सायद नै सबैभन्दा धेरै खोजीको विषयमा रहन सकिन्छ अहिले चाहिँ होइन।
एकदमै
लकी छौँ तपाईँलाई हामीले पाएका छौँ होइन, लकी छौँ।
एकदमै म एकदमै लकी छु।
आज नयाँ वर्षको दोस्रो दिन र कति लकी छौँ हामी हेर्नुहोस् यहाँनिर। आज नयाँ वर्षको दोस्रो दिन, नेपाल आइडल 2 को सेकेन्ड सिजनको विनर भनेपछि आज दिनले पनि हामीलाई लकले साथ दिएको छ होइन।
लकले साथ दिएछ एकदम।
गीतलाई चाहिँ कतिको आश गर्नुभएको छ तपाईँहरूले?
एज अ मैले गीत गाउँदाखेरि चाहिँ अब होइन आफ्नो दिने भनेको 100% नै दिन्छु। तर अब दर्शकलाई कस्तो लाग्छ होइन, उहाँको प्रतिक्रिया कस्तो रहन्छ, बल्ल मार्केटमा आइसक्यो भने अनि बल्ल मैले महसुस गर्छु त्यसलाई चाहिँ। भन्नुहुन्छ उहाँले होइन कमेन्ट मार्फत चाहिँ ल यो गीत चाहिँ राम्रो भयो रविको भन्ने टाइपको कमेन्ट पनि आउँछ होइन। कसैले अब अझै कस्तै टाइपको एकदम स्याड टाइपको गीतहरू पनि गाउँदा कस्तो हुन्छ रविले भन्ने टाइपको पनि सोचिराख्नुहुन्छ होइन। भर्खरै त्यो हाम्रो मिठो बोलीले गीत लन्च हुँदाखेरि पनि धेरैको कमेन्टहरू भनौँ न अब एउटा डान्स प्याटर्न गइसक्यो भने एउटा मिठास टाइपको पनि गीत आओस् भन्ने दर्शकहरूको चाहना थियो।
आओस्।
पक्कै पनि यसमा चाहिँ मिठास दिने प्रयास गरेको छु।
ओके,
मिठास सँगसँगै होइन गाउँघरमा बोलिने शब्दहरू चाहिँ यसमा आएको छ। जहाँसम्म होप राखेको छु अहिले चाहिँ अब यो माया गर्नुहुन्छ भन्ने।
सबैले माया गर्नुहुन्छ भने चाहिँ। ओके, शब्द सङ्गीत कसको रहेको छ यसमा भीमजी? तपाईँलाई थाहा होला, उहाँलाई धेरै।
यसमा चाहिँ एकजना आदरणीय सर हुनुहुन्छ, युएसएमा बस्नुहुन्छ, बेनु प्रसाद मैनाली, उहाँको चाहिँ शब्द रहेको छ अनि सङ्गीत कम्पोज चाहिँ मेरो आफ्नै रहेको छ अनि एरेन्ज चाहिँ उदयराज पौडेल हुनुहुन्छ।
अहिलेको व्यस्त दाइ।
अहिले एकदमै
ओके, भनेपछि टिम पनि राम्रो, मेलना राईको आवाज होइन?
फेरि तपाईँले मेरो नाम भन्नु भएन नि त।
के पर्सनल दुश्मनी छ कि?
होइन होइन, यो
होइन,
होइन, यो लाइक अब तिमीले गाएको भनिसक्छ, मेलनाले गाएको भनिसक्छ, छुट्नु भएको चिज मात्र हो।
एउटा कुरा मलाई त्यो तपाईँहरूको जुन सुदूरपश्चिमको ल्याङ्ग्वेज हुन्छ नि एकदमै मलाई मनपर्छ र आज दुईजना आउनुभएको छ, चिनी पनि रहनु भएको छ होइन?
हजुर
तपाईँ सुदूरपश्चिम ल्याङ्ग्वेजमा चाहिँ होइन, तपाईँले उहाँलाई एउटा कुनै प्रश्न सोध्नु पऱ्यो, तपाईँले त्यो पनि सुदूरपश्चिम ल्याङ्ग्वेजमै एन्सर दिनु पऱ्यो है त।
एकदमै।
रमाइलो छ आज चाहिँ। केही एकदम भित्री कुरा सोध्नु पऱ्यो तपाईँले, तर सुदूरपश्चिम ल्याङ्ग्वेजमै।
सुदूरपश्चिम ल्याङ्ग्वेजमा
आउँछ नि बोल्न?
मजाले।
सोध्नुहोस्, के सोध्न चाहनुहुन्छ?
के चाहिँ
जे तपाईँको इच्छा, जे सोध्न पनि पाउनुहुन्छ।
आन्सर दिन मलाई सजिलो हुन्छ।
अग्ला दिन हामीले जो गीत रेकर्ड गरे नि त्यो कसो लाग्यो तिमीलाई?
एकदमै राम्रो लागेको छ लाग्दा त होइन। अब हेरौँ मार्केटमा अब बजारमा चलेपछि थाहा हुने हो कि कसो हुने हो भन्ने लागेको छ एकदमै।
चलला जस्तो लागेको छ कि नै? Thank you.
हुने हो कि नै होइन? हुने हो कि नै? अनि अरू चल्ला जस्तो
चलला छ, चलला जस्तो छ कि नै भने, चल्छ कि नै भने।
चल्छ कि नै जस्तो होइन? अब त्यो कस्तो ट्युनिङ पनि तपाईँहरूको ट्युनिङ पनि इभन अहिले पनि त्यही आउँछ है।
चल्छ कि चल्दैन? एकदमै
ओके, रविजीलाई मैले थोरै जोड्न चाहेँ मैले। अब सङ्घर्षमय जीवन भनौँ, पक्कै पनि हामी अधिकांश नेपालीको जीवन सङ्घर्षमै बितिरहेको छ।
एकदमै एकदमै
हाम्रो बाध्यता भनेको अप्सन, लास्ट अप्सन भनेको खाडी मुलुक नै हो होइन?
हो।
यदि रविजी पनि इफ नेपाल आइडलमा नआएर विनर नभइदिएपछि अहिले कहाँ हुन्थ्यो भन्ने प्रश्न आयो भने के हुन्थ्यो?
अहिले म इन्डियामा हुन्थेँ होइन, सुरतमा, या त भनौँ दुबईतिर, दुबई या कतारतिर हुन्थ्यो होला।
अब कुनै बेला यहाँ आउनुभन्दा अगाडि पनि, नेपाल आइडलमा आउनुभन्दा अगाडि चाहिँ इन्डियामै हुनुहुन्थ्यो?
म इन्डियामा चाहिँ अब भनौँ न अब मेरो बुवा चाहिँ इन्डियामा नै काम गर्नुहुन्थ्यो भने अब मैले पनि केही कुरा आफ्नो बुवाबाट नै सिक्ने हो होइन।
हो, यस,
जस्तै अब मेरो बुवाले कस्तो गरिराख्नु भएको छ त्यो टाइपको कुरा चाहिँ मैले अब मेरो भन्दा अगाडिको मतलब अगाडिको चाहिँ कस्तो बुवामा
बाबा मम्मीहरू भनौँ होइन, पुस्ता भनौँ न,
फलो गर्ने त्यही चिज।
पुस्ता उहाँले चाहिँ के गर्दै आएको छ भनेर त्यो कुराले चाहिँ गर्दाखेरि चाहिँ ध्यानमा राख्दाखेरि चाहिँ यस्तो लाग्छ कि म पनि सायद इन्डियामा केही काम गर्थेँ होला होइन, केही पढेको छु, त्योभन्दा केही बुवाले गर्ने भन्दा कामभन्दा फरक किसिमको अलिकति राम्रै किसिमको कामहरू गर्थ्यो होला।
अलिकति राम्रो गर्नुहुन्थ्यो होला।
त्यति नै हुन्थ्यो केही इन्डियामा।
त्यति नै हो, न त कि दुबईमा हुनुहुन्थ्यो कि इन्डियामा हुनुहुन्थ्यो। नेपाल आइडलले केही चेन्ज ल्याएको छ जीवनमा?
एकदमै नेपाल आइडलले चाहिँ अब भनौँ न एउटा प्लेटफर्म, एउटा फ्रेन्चाइज सो नै नेपालमा भित्राइदिएपछि एउटा स्ट्रगल गरिरहेको आर्टिस्ट होइन, एउटा लुकेर बसेको, पहिले चाहिँ अब रबी वुड भनेको मान्छे को थियो त, अब कसैले चिन्दैन थियो होइन। यसरी आएँ म यहाँ होइन, एक्कासी भनौँ न अब 6-7 महिनामा त्यो नाम कमाउन सफल भएँ जुन चाहिँ मैले 20-22 वर्ष लगाएर पनि सायद यहाँसम्म पुग्दैन थियो होला। त्यसको लागि चाहिँ नेपाल आइडललाई चाहिँ एकदमै बिग भनौँ न अब कुनै शब्दै छैन भनौँ, बोल्ने ठाउँै नै छैन।
बोल्ने ठाउँै छैन। ओके, अब उहाँसँग काम गर्नुभएको छ होइन, तपाईँको व्यक्तिगत लाइफ त मैले धेरै चिज सोधिसकेको छु होइन, कस्तो महसुस भयो पहिलोचोटि काम गर्दाखेरि चाहिँ?
रवि भाइलाई अब भनौँ न म पहिलेदेखि पनि हाम्रो चिनजान नै थियो है। अनि हामीले नेपाल आइडल तिमी आउनुहुँदा हामी कति 7-8 वर्ष अगाडि है singing star भन्ने, the singing star भन्ने प्रोग्राममा हामी सँगसँगै थियौँ क्या।
The singing star भन्ने प्रोग्राम
म फर्स्टमा उसलाई याद रहेछ, म चाहिँ बिर्सिसकेको थिएँ कि दाइ हजुर ठ्याक्कै अगाडि हुनुहुन्थ्यो, तपाईँको पछाडि म थिएँ। हाम्रो यसरी कम्पिटिसन भएको थियो क्या। तर अहिले ऊ ठ्याक्कै अगाडि चाहिँ म पछाडि छु क्या।
सुरुमा है।
उसको डेट लिन मैले कुर्नु परेको थियो क्या यो।
एकदमै
तर एकदमै एकदमै राम्रो मान्छे छ भाइ, एकदमै फ्रेङ्क मान्छे होइन। लाइक अब आइडलको भाइहरू पहिला पनि मैले काम गरेँ प्रतापहरूसँग होइन।
अनि जस्तै उनीहरू फ्रेङ्क छन्। अनि अहिलेको आइडलको चाहिँ कस्तो हुन्थ्यो भने अलि अनम्याचुर छन् कि कस्तो सो त्यो सोमा हेर्दाखेरि हुन्थ्यो होइन। तर ऊ तपाईँले कुरा गर्नुभयो भने जस्तो आइडलमा थियो, जस्तो फ्रेङ्क, जस्तो अडियन्सहरूलाई ऊ मन पर्थ्यो, अहिले पनि बाहिरी पनि सेम छ क्या, एकदमै ग्रेट छ। उसँग काम गर्दाखेरि एकदम सहज भएको थियो होइन। ट्यालेन्टको हिसाबमा पनि मैले गाउँदाखेरि थाहा हुन्छ नि त मलाई पनि है। अनि उसले लिने नोटहरू, उसले लिने हरकतहरू भयो, एकदमै मिठो गर्छ उसले। एकदमै आशा छ अब आगामी अब दिनहरूमा पनि सधैँ काम गर्नेछु सँगै होइन। इन्डस्ट्रीमा उसको भोकल चाहिरहेछ जस्तो लाग्छ मलाई चाहिँ, एकदमै सहज मान्छे छ, ट्यालेन्ट मान्छे छ।
इन्डस्ट्रीमा चाहिरहेको भोकल। ओके, र रविजी एउटा चिज एकदम मलाई बुझ्न मन लाग्यो क्या, आजसम्म जुन जे चिजको स्वाद हामीले चाख्न पाइरहेका छैनौँ क्या अहिलेको समयसम्म चाहिँ, यो एक महिना अगाडिसम्म एज अ नर्मल मान्छे होइन, 3 महिना सुपर डुपर हिट हुँदाखेरिको फिल कस्तो हुन्छ त्यो मलाई बुझ्न मन लाग्यो मलाई।
त्यसको फिल भन्दाखेरि अब भनौँ न मेरो चाहिँ एकदमै खत्रै कुरा भएको थियो होइन,
के के भन्थ्यो सुनाउ न।
सबै मिडियाले होइन एकदम मतलब राम्रो कुरा भएको थियो सबै कुरा भनौँ न। अब एक्कासी आउँदाखेरि चाहिँ जुन जुन किसिमले आयो होइन त्यही किसिमले चाहिँ भनौँ न हराउने पनि चान्स हुन्छ। मलाई चाहिँ के लाग्छ भने जसरी अहिले इन्डस्ट्रीमा भनौँ न ठुलो ठुलो सङ्गीतकर्मीहरू जसले अहिले नेपाली मुभीदेखि लिएर होइन कलेक्सन गीतहरूदेखि लिएर उहाँले चाहिँ बोलाइराख्दाखेरि चाहिँ कस्तो लाग्छ कि वा टाइपको फिल हुन्छ होइन, एकदमै ग्रेट भनौँ न, एकदम राम्रो फिल लाग्छ कि मैले चाहिँ मलाई चाहिँ खोजिरहेको रहेछ मान्छेले होइन भन्ने टाइपको फिल हुन्छ।
त्यो त एउटा पाटो भयो होइन,
ए मतलब नेपाल आइडलबाट माथि जब
त्यो पनि जब विनर भएपछि जुन एउटा क्रेज छ नि अहिले रवि ओडलाई जब बाटोमा भेट्छ, सबैले जब सेल्फी खिच्न खोज्छ नि, त्यो बेलाको फिलिङ्स मलाई बुझ्न मन लाग्यो। अब खासमा चाहिँ कस्तो हुँदो रहेछ?
वाउ टाइपको, वाउ टाइपको।
त्यो फिलिङ्स चाहिँ एकदमै खत्रै टाइपको, जस्तै अब सुरुमा कसैले चिन्थेन होइन, अब नेपाल आइडलमा चाहिँ यसो मास्क लगाएर टोपी लगाएर चस्मा लगाएर जाँदा पनि हो त्यो त रबी ओड होइन र भन्ने टाइपको कानमा आउँछ होइन।
अनि त्यो बेला कस्तो हुन्छ?
त्यो बेला चाहिँ के गर्ने भन्ने टाइपको हुन्छ कि त्यो चाहिँ सुर्र भागिहाल्छ त्यहाँबाट।
अहिले भाग्नुपर्ने अवस्था देखेछ यहाँनिर।
त्यो एकदमै कहीँनिर यस्तो कस्तो हुन्छ भने अहिले चाहिँ स्टिल मेरो स्वास्थ्यले पनि त्यति साथ दिएको थिएन होइन, त्यसैले चाहिँ मैले अब अधिकांश मान्छेहरूले यस्तरी सेल्फी खिच्न खोज्छ होइन, अनि यहाँ चाहिँ मेरो हल्का समस्याको कारणले गर्दा चाहिँ मैले एकदम नमिल्ने टाइपको भइरहेको कारणले चाहिँ मैले यो चाहिँ एकदम मेरो समस्या नै हो।
ओके, अलि मिल्न नमिल्ने, यसलाई घमण्ड नभनौँ समस्या भनौँ होइन त? त्यो चाहिँ कुरा खोल्दै सजिलो, फेरि कस्तो घमण्डी रहेछ भन्ने पनि हुन्छ नि त होइन?
अहिलेसम्म त्यस्तो कमेन्ट चाहिँ आएको छैन होइन, तैपनि नहोस् भन्ने एकदमै।
नआओस् भने यही शुभकामना छ। ओके भीमजी, के छ अब गीत कतिको गाउनु छ अब आफै चाहिँ? कि आउँदैन कि कम्पोजमै सीमित रहनेछ?
होइन, म मेरो स्टार्ट गरिरहेको छु लाइक अब यो दसैँ आउने दसैँको लागि मेरो बिग प्रोजेक्ट होइन, म आज यो एनाउन्स पनि गर्न चाहन्छु होइन। अब मेरो सिङ्गरहरूले कति साथ दिन्छन् होइन, केही सिङ्गरहरूसँग कुरो पनि भइसकेको छ होइन। मैले मेरो सुदूरपश्चिमको डेउडा गीत धनगढी पश्चिम नेपाल भन्ने गीत गाएको थिएँ लगभग 10 वर्ष अगाडि। त्यसै गीतलाई चाहिँ रिमेक बनाएर अनि हरेक हरेक विधा, हरेक हरेक प्याटर्नमा हरेक हरेक एउटा कम्पोजको पनि सबै चिज एउटा त्यसलाई चाहिँ कोलाब्रेसन गरेर अब हाम्रो सिङ्गरहरू लाइक रवि भाइ, प्रताप भाइ, एन्जिला रेग्मी, जनक ताम्राकारदेखि लिएर अनि मेरो हाम्रो सुदूरपश्चिमको सिनियर आर्टिस्टहरू 2-3 जना राखेर 7-8 जनालाई सँगै राखेर मैले त्यो रिमेक गीत गर्ने तयारी छ मेरो।
वाह वाह, मोडलमै हो,
अपकमिङ बिग प्रोजेक्ट हो। अब मेरो सिङ्गरहरूले कति साथ, मलाई मेरो सिङ्गरहरूले कति साथ दिनुहुन्छ तर हो
मोडलमै हो।
पक्कै पनि मोडल चाहिँ उहाँ नै हुनुहुन्छ।
समय अनुकूल मिलेपछि पक्कै पनि।
पक्कै पनि रमाइलो पाटो यो। यस पक्कै पनि आज हामी कुराकानी गर्दैछौँ, तपाईँहरूलाई थाहा छ पक्कै पनि कहीँ कतै बोर फिल नहोस्, जीवनको उतार चढाव सबैमा आउँछ र कहीँ कतै एक रूपले लक्की पनि ठहरिए नेपाल आइडल सिजन 2 का विनर रबी ओड, र एक रूपले संसारको कहीँ कतै अनलक्की पनि ठहरिए, किनभने जुन बेला छोराको सुख हेर्ने बेला आमा संसारबाट धेरै पर जानुभयो। सायद त्यो कुरालाई जोड्न चाहेको थिएँ, तर पनि मेरो भनाइ जहिले पनि एउटै रहनेछ, यदि मसँग आएका गेस्टको कुरा सुनेर कोही एकजनाको पनि लाइफ परिवर्तन हुन्छ त्यो मेरो लागि ठुलो अचिभमेन्ट हुन्छ। त्यसैले यो कुरा जोड्न जरुरी छ, त्यो जोड्ने छु। अब पनि पालो सर्ट कमर्सियल ब्रेकको, ब्रेकपछि हामी आउँछौँ, त्यति जानुहोस्, हेर्दै गर्नुहोस् prime time television, prime evening.
Prime Evening.
Short commercial ब्रेकपछि तपाईँहरूलाई हार्दिक स्वागत। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजीदेखि 6 बजीसम्म मात्रै प्राइम टाइम टेलिभिजनमा। र अब फेरि पनि म दुईजनालाई स्वागत गर्न चाहेँ। यस नमस्कार फेरि पनि गरेँ मैले। र रविजी, अघि मैले थोरै कुरा जोडेको थिएँ, हुन त सम्झाउन रहर होइन मलाई पनि होइन, अब त्यो आलो भइसकेको घाउलाई फेरि कोट्याउन रहर होइन, तर पनि कहीँ कतै महसुस हुन्छ मनमा होइन।
एकदमै
विनर हुनुभयो, खुसियाली एकदम सबैतिर थियो होइन। जिन्दगीको सबैभन्दा ठुलो खुसी त्यही नै थियो होला जुन बेला तपाईँ विनर भएर आफ्नो घर गएर आफ्नो मम्मीको पाउ छुँदै हुनुहुन्थ्यो होला होइन, आमालाई त्यो दुःखको दिन बिर्साउँदै हुनुहुन्थ्यो होला।
एकदम।
र त्यही बेला अब मम्मी संसारबाट रहनु भएन, त्यसपछि के भयो? मलाई अब कहीँ कतै म अनलकी छु कि जस्तो फिल भयो कि के हो तपाईँलाई?
त्यस्तो भन्दा नि अब एक्कासी खुसी आयो, फेरि एकदमै दुःखमा पनि जानु पर्यो। कस्तो लाग्छ भने जुन आफ्नो भाग्य सम्झिँदाखेरि चाहिँ अब चाहिँ खुसी आउँछ होला टाइपको फिल भइसकेको थियो होइन। आफ्नो अब भनौँ न अब एउटा अब दुःख, जुन दुःखमा हुर्केर आएँ अब चाहिँ त्यो हुँदैन होला, जहाँसम्म अब एकदमै मेहनत गर्छु, राम्रो तरिकाले फ्यामिलीलाई अगाडि बढाउँछु टाइपको हुन्थ्यो, खुसी राख्छु सधैँ एकदमै।
फ्यामिलीलाई खुसी राख्छु।
अब चाहिँ अब मेहनत गर्ने पालो मेरो रहेको छ भन्ने टाइपको हुन्थ्यो। तर अब भनौँ अब के भन्ने त्यसलाई, अब अकस्मात चाहिँ त्यस्तो भइदियो। त्यसमा चाहिँ अब
मैले भनेको थिएँ, मलाई याद छ अहिले पनि त्यो दिन, आमा तपाईँ साँच्चीकै सर्वश्रेष्ठ हुनुहुन्छ, एउटा नेपाल आइडल छोरा जन्माएर जानुभयो भनेको थिएँ होइन। अब मम्मी त हुनुहुन्न, तर मम्मीका ती सपना अनगिन्ती मायाहरू त पक्कै तपाईँसँग छ।
एकदमै अब जुन चाहिँ अहिले जुन मेरो मम बित्नुभयो, स्टेप मम भन्दा नि गड मदर नै भनौँ होइन।
हुनुहुन्थ्यो पक्कै पनि,
अनि मलाई जन्म दिने आमा चाहिँ अब सानोमा नै बित्नुभयो होइन।
बित्नुभयो,
कहीँ कतै यस्तो लाग्छ कि आमा भन्दाखेरि चाहिँ सायद भाग्यमा छैन जस्तो पनि लाग्छ मलाई चाहिँ। आमा भन्ने वर्ड चाहिँ मेरो भनौँ न किस्मतमै छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फिल हुन्छ,
आफ्नो एकदम फिल चाहिँ भित्रको फिल चाहिँ त्यस्तै लाग्छ। आमा भने चाहिँ कसैलाई आमा भन्दा पनि भोलिको दिन उहाँलाई पनि केही दुःख हुन्छ कि भन्ने टाइपको फिल हुन्छ मलाई एकदमै।
त्यो फिल आउँछ मनमा। पक्कै पनि होइन होला रविजी अब चाहिँ, किनभने लकी हुनुहुन्छ तपाईँ, लकी हुनुहुन्छ मम्मी। धेरै त्यस्ता मम्मी पनि हुनुहुन्छ जसले छोरा जन्माएर होइन आमाकै बदनाम गरिदिनु भएको छ, तर मम्मी दुवैजना लकी हुनुहुन्छ जसले तपाईँसँग छोरा जन्माउनु भयो। तपाईँलाई मम्मीको बेस्ट विशेष छ अहिले पनि, मलाई विश्वास छ, उहाँको माया छ, छोरा जति गर्छ धेरै अगाडि बढ्छ भन्ने विश्वास छ मलाई चाहिँ।
एकदमै एकदमै। अब भनौँ न एउटा आमा हुनुहुन्थ्यो होइन, अर्को आमा, दुइटै जुन जुन बेला मलाई ममले जन्माउनु भयो त्यतिखेर अब मेरो मम्मीको चाहिँ अब दिदीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ भन्दाखेरि चाहिँ तेरो मम्मी पनि मलाई जन्म दिने मम्मी पनि अब भनौँ न यस्तो सामाजिक कार्यहरू गर्ने अनि प्लस हाम्रो गाउँमा चाहिँ स्वयंसेविका टाइपको कामहरू गर्नुहुन्थ्यो उहाँले चाहिँ। यस्तो कामले चाहिँ एकदमै राम्रो मान्नुहुन्थ्यो। अनि म सानै छँदाखेरि गीत गाउँदाखेरि चाहिँ मेरो छोराले चाहिँ यो गायक बनिदिएको भए हुन्थ्यो भन्ने टाइपको फिल हुन्थ्यो।
वाह,
तर त्यो पक्कै भयो भनौँ होइन, तर त्यो खुसी देख्ने कुनै पनि रहेन भनौँ।
कुनै गीत छ आमाको लागि?
अब बनाउँदैछौँ हामी एकदमै आमाको लागि।
आमाको लागि बनाउँदै हुनुहुन्छ। ओके, त्यसको लागि चाहिँ अल the best है त तपाईँलाई। भनिन्छ तर भन्न सजिलो छ, भोग्न धेरै गाह्रो छ।
एकदमै
जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने त्यो भनाइ मात्र हो, तर धेरै गाह्रो त्यो सायद तपाईँलाई मात्र महसुस भएर होला। तर त्यो बेला तपाईँ मात्र रुनु भएको थिएन, हामी सारा नेपाली रोएका थियौँ। हामी छौँ तपाईँहरूसँग अहिले पनि, यही चाहनु।
एकदमै सबैजनाले चाहिँ भनौँ न साथ दिनुभयो, धेरै नै खुसी लाग्छ।
ओके, अब भीमजी पक्कै पनि स्तब्ध छौँ हामी, त्यो कुरालाई सम्झिन चाहन्थिनँ म, तर पनि मम्मीलाई सम्झिनु जरुरी थियो होइन।
एकदमै।
जन्म दिनुभयो एउटाले, कर्म दिनुभयो अर्कैले, कहीँ कतै तपाईँसँग मेरो पनि जीवन मेल खान जान्छ होइन।
कसले
ओके, थोरै रमाइलो गर्छौँ अब फेरि गीत गाउनुपर्छ तपाईँले पनि आज।
एकदम साँच्चै
अब गायक भएर छिर्नुभयो अनि कम्पोजर हुनुहुन्छ, नगाएर त हुँदै हुँदैन नि।
गाउँ त स्टार्ट गरौँ।
स्योर, त त्यो सबै त्यहाँको सबै भन्नुपर्छ है।
सरी, फर्स्ट कुरामा अहिले रवि भाइ शास्त्री किनकि उसकै बारेमा कुरो भइरहेको थियो, त्यही भएर नाम लिएको। अब चाहिँ मेरो एक महिना अगाडि रिलिज भएको, सायद तपाईँ नै खेल्नु भएको थियो होला। अरू गीत गायो भने त फेरि दोस्रोचोटि बोलाउनु हुँदैन। हजुर, के के अधिकारीजी खेल्नुभएको अनि उसको शब्द एकजना प्रिय बहिनी हुनुहुन्छ हिमांशु
है
हिमांशी,
राईमाझी, उहाँले गर्नुभएको, कम्पोज चाहिँ मैले, एरेन्ज उदय दाईले, अनि यसको सिङ्गरहरू चाहिँ प्रताप दास भाइ अनि गीता राई भन्ने दिदी हुनुहुन्छ युएसएमा, उहाँले गाउनुभएको।
गीत म गुनगुनाउने कोसिस गर्छु।
स्योर। पछिल्लो समय युएसको काम धेरै आइरहेछ तपाईँलाई।
खै अब मेरो पनि युएसए जाने लक्षण हो
ओके,
एकदमै प्रोजेक्ट युएसएको मात्रै। मुहारमा तिम्रो सधैँ खुसी छरिरहँ, यति चोखो मिठो माया जन्म जन्म गरिरहँ, तिमीसँगै रमाऊ, तिमी भित्रै हराऊ, तिम्रो तस्बिर दिलमा सजाऊ, तिम्रै नजिक आऊ, खाली सिउँदो रङ्गाऊ, जुनी जुनी तिम्रै हुन पाऊ। हो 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 हो।
इलेक्सन छ कि हाम्रो चाहिँ कस्तो आवाज?
एकदमै दाइको चाहिँ म भनौँ न the singing स्टारदेखि म चाहिँ रोको पछाडि थिएँ होइन, एकदम अगाडि चाहिँ ठुलो पर्खाल थियो। उहाँ चाहिँ म चाहिँ एकदम सानो थिएँ त्यतिखेर होइन, सबैले यति सानो बच्चा आएको भन्ने टाइपको गर्थ्यो होइन, अरे यति सानो आएको यति यति होइन। अगाडि चाहिँ सुन्दाखेरि सानै थिएँ। अब त्यो गीत चाहिँ मलाई अहिले पनि याद छ, दाइले परेली रुजाई गीत गाउनुभएको थियो होइन, अगाडि गाउनुभएको थियो, म चाहिँ सुनेको थिएँ पछाडि, वाह क्या बवाल गाउनुभयो टाइपको कि फिल होइन, बवाल यस्तो खतरा गाउनुभयो त ला भने।
हो, सायद दाइ नै जित्छ सोचेको थियो होला।
फेरि एउटा कम्पिटिसनमा गइसक्यो भने होइन, उहाँ दाइले गाउँदाखेरि चाहिँ बवाल लाग्यो कि एकदमै टच भयो। त्यसपछि मेरै पालो थियो होइन, त्यहाँदेखि 5-5 जना 6-6 जनालाई गाउन लाग्थ्यो है, अनि सबैको आवाज सुन्दाखेरि चाहिँ दाइको चाहिँ एकदम बेस्ट टाइपको लागेको थियो कि मलाई चाहिँ, वाह उहाँ चाहिँ अब सिङ्गर नै पास हुन्छन् होला भन्ने टाइपको कि अब त्यस्तो थियो, एकदमै मनपर्ने आवाज हो दाइको।
ओके, थियो त्यही बेला, तर के लकले फेभर तपाईँलाई गर्यो होइन?
पक्कै पनि
ए उहाँ चाहिँ अब म्युजिक इन्डस्ट्रीमा मभन्दा नै अगाडि धेरै लाग्नु भएको मान्छे होइन। मलाई लकले भनौँ गरेको साथले
लक अनि नेपाली जनताको साथ होइन त?
ट्यालेन्ट पनि
चाहिँ
ट्यालेन्ट त छँदैछ, त्यो त भन्नै नभन न, त्यो त प्रुफ भइसक्यो।
गर्दाखेरि नै
अस्ति नयाँ गीत, पहिलो गीत नै ट्रेन्डिङमा आइदियो होइन? गाउँछौँ एकचोटि, सुन्छौँ लाइभ गाउँदा कस्तो हुन्छ फिल गर्न मन लाग्यो मलाई।
सबै एकदमै लाइभ गाउँदा चाहिँ अब सुनौ न लाइभको आवाज कस्तो हुन्छ होइन।
स्योर।
सानो बाजा टिन पिन टिन पिन ठुलो बाजा गुन्ना, तिमी बाहेक कसम यो मन केही कुराले छुन्न, मखमली बुट्ट चोलीले मै तान्यो मलाई तान्यो, लौन मलाई तान्यो, तिम्रो त्यो मिठो बोलीले हान्यो मलाई हान्यो मुटुमै हान्यो, तिम्रो नजरको गोलीले। यो चाहिँ अब भनौँ न हाम्रो पनि यो पनि युएसए प्रोजेक्ट हो। अनि
उसले पनि दियो।
हाम्रो अनिल केसी सरको होइन प्रस्तुतमा चाहिँ यो गीत आएको थियो, अनि कृष्ण केसी सरले लेख्नु भएको, अनि हाम्रो हरि लम्साल सरले चाहिँ म्युजिक तथा एरेन्ज गर्नुभएको चाहिँ उहाँले, मैले चाहिँ भोकल हालेँ।
भनेपछि यो चाहिँ फाप्ने भयो।
अब छुट्यो।
मोडलिङ पनि छु भन्नु न, नाचेको पनि छु।
मोडलिङ पनि कहीँ कतै देखेछु, नाचेको पनि छु एलिसा राईसँग होइन। फेरि
कस्तो हुँदो रहेछ यो? भन्नु पहिला नाचिसक्नु भएको होइन, गाउँदाखेरि अनि सँगसँगै नाच्दाखेरिको महसुस चाहिँ भन्नु न कस्तो छ?
सुरुमा अब यसो महोत्सवमा गाउँथेँ होइन, क्यामेरा पछाडि हुन्थ्यो, क्यामेराको कुनै मतलबै हुन्थेन। तर त्यसपछिको क्यामेरा फेस गरेको भनेको चाहिँ त्यही गीतमा नै, मिठो बोलीमा नै हो। एज अ काम गर्दाखेरि चाहिँ सिकियो, सुटिङ गर्ने क्रममा चाहिँ के भएको यस्तो केही पनि कम्प्लिट भएको छैन टाइपको फिल हुन्थ्यो होइन। ला फेरि मुटुमै हान्यो, फेरि यस्तै छ सबै ठाउँ, के हो के हो, कहीँ पनि कम्प्लिट भएको छैन होइन, गीतहरू कहाँ गयो, त्यत्रो गीत बजेछ, फेरि म्युजिकमा के गर्ने टाइपको त्यस्तो फिल हुन्थ्यो। अब शिव दाइले चाहिँ यसको सबै डिरेक्सन गर्नुभयो, अनि उहाँलाई डिरेक्सन गर्नु, अब उहाँले त्यत्रो गर्नुभएको छ, उहाँलाई धेरै थाहा थियो होइन।
डिरेक्सन गर्नुभयो।
अब म चाहिँ पहिलोचोटि क्यामेरा हेर्दैछु, त्यसमा चाहिँ कहीँ कतै आफूलाई अड टाइपको लाग्ने होइन, ओ कहाँ चाहिँ अब कस्तो हुने होला टाइपको होइन, एक्टिङ गर्न पनि नआउने, झन् डान्स सिकेर चाहिँ अब भनौँ न डान्स सिक्दाखेरि चाहिँ अब मेरो पनि अब डान्स सिक्ने क्रममा मैले कन्टेम्पोरेरी भयो लिरिकल फिलहरू टाइपको गर्थेँ, जसमा चाहिँ शब्दअनुसार फिल हान्नु पर्थ्यो। त्यसैले यसमा चाहिँ अब मिठो बोलीले हाँसेर गीत गाउनु पर्, जसरी हाँसेर गीत गाइयो त्यसरी हाँसेर नाचेको छु पुरै म्युजिक भिडियोमा। राम्रो भयो।
ओके, कुराकानी गर्छौँ हामी, छोटो मिठो ब्रेक लिन्छौँ, ब्रेकपछि हामी आउँछौँ। कतै त जानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभिनिङ, म रञ्जितको साथमा।
यस नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म हामी आउँछौँ, तपाईँहरूको कल लिने गर्छौँ। तर आज हामी कल लिँदैनौँ, भोलिको दिनमा कल लिन्छौँ। डायल गर्नुपर्ने हुन्छ 014489962। यस, वान सेकेन्ड, फेरि स्वागत तपाईँजनालाई।
Thank you.
अब साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ होइन, तपाईँ पनि बढ्दै हुनुहुन्छ। कन्सर्टमा तपाईँ एकदम कमै गएको देखिन्छ, कारण के हो बताइदिनुहोस् आज।
म चाहिँ खासै अब कुरो त आउँछ, कुरो नआएको होइन, कुरो चाहिँ भन्नुहुन्छ होइन, किनकि म सिङ्गर नै हो, मेरो पहिले पनि गीतहरू धेरै गाएको छु मैले होइन। कम्पोज जति गरेँ सायद गीत पनि गाएको नै छु धेरै होइन, तर चलेको चाहिँ छैन, तर चिन्ने जतिले चाहिँ बोलाउनुहुन्छ होइन।
ओके।
सुदूरपश्चिममा त साल सालमा गइरहेको छु म उता चाहिँ आफ्नो ठाउँमा चाहिँ, किनकि मेरो उताको डेउडा गीत पनि चलेको कारणले गर्दा मलाई उता गायक नै भनेर चिन्नुहुन्छ होइन। तर बाहिरतिर प्रोग्रामहरूमा अब खासै भनौँ न, अब सुदूरपश्चिमको गीतहरू बाहिरी खासै चल्दैन होइन, त्यही भएर पनि अब जान पनि मन लाग्दैन। बोलाउनु त बोलाउनुहुन्छ होइन सबैले।
यो दारी धेरै नै ठुलो रहेछ होइन, कति भन्दा काट्या तपाईँले बताइदिनुहोस्।
My God, दारी नआँटेको थुप्रो हो नि, ट्रिम चाहिँ गरिरहेको छु तर सबै चाहिँ फालेको छैन।
त्यो चिलाउने कन्याउने हुँदैन?
होइन नि, त्यो त अब हजुरको चिलाउला नि, हजुर ननुहाउने मान्छे, म त अब म नुहाइराख्ने मान्छेलाई त के चिलाउनु नि।
ओके रविजी, अब विनर पछि कन्सर्टको थुप्रै लाग्यो, प्रोजेक्ट पनि थुप्रै नै लाग्यो तपाईँको हातमा।
लाग्यो।
एकदमै कन्सर्टमा एकदमै धेरै गाउने गीत कुन हो तपाईँ आफैले?
मैले आफैले गाउने गीत चाहिँ सबभन्दा बढी चाहिँ शिव परियार दाईको चाहिँ पिउँदिन भन्दा भन्दै
सुनौँ
दिनभन्दा
पिलाए साथी।
सुनौँ एक लाइन, एक लाइन स्योर।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, हो म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। यो गीत चाहिँ
र पक्कै पनि अब हामी थोरै जोड्न चाहे आउँदै गरेको दुईवटा एउटा गीत होइन, त्यसको केही रमाइलो पलहरू याद छ? दुईजना सँगै काम गर्नुभएको हुनाले त्यो जोड्न चाहेँ मैले चाहिँ। केही रमाइलो पल याद छ त्यो गीतको चाहिँ?
यसको रमाइलो पल चाहिँ मलाई याद छ।
त्यो गीतको चाहिँ भन्नु न।
रमाइलो पल चाहिँ के थियो भने उसको त्यो म खास एउटा क्याफेमा बसिरहेको थिएँ, अनि क्याफेमा बसिरहेको थिएँ, ठ्याक्कै कुरो भइसकेको थियो हाम्रो होइन, उसलाई चाहिँ गाउन दिने भनेर सबै कन्फर्म भइसकेको थियो। ठ्याक्कै फोन गऱ्यो, के अरे मैले स्टुडियोमा फोन गरेको थिएँ होइन, स्टुडियो उसको चाहिँ उसको फोन लागिरहेको थिएन, स्टुडियोमा फोन गरेको थिएँ, काम थियो मेरो, स्टुडियोमा जानुपर्ने काम थियो। अनि त्यसपछि ठ्याक्कै स्टुडियोमा मैले स्टुडियोको मान्छेलाई फोन गरेँ, सर स्टुडियो खाली एकचोटि भनेको, होइन रेकर्डिङ भइरहेछ यहाँ, रेकर्डिङ भइरहेछ एकचोटि भनेको, मैले कति टाइम लाग्ला, आधा घन्टा चाहिँ लाग्ला भने। अनि त्यसपछि ए ल हुन्छ भने आएर म ठ्याक्कै बाहिर बसिरहेको थिएँ। अनि उसको फेरि फोन चाहिँ लागिरहेको थिएन कि, फोन लागिरहेको थियो नि त स्विच अफ गरेको थियो होला। अनि ठ्याक्कै आएर बाहिर बसिरहेको थिएँ, अनि ठ्याक्कै स्टुडियो जान्छु त यस्तो आवाज सुन्छु त भित्र गाइरहेको छ फेरि। पहिलोचोटि उसलाई गीत दिन्छु भनेर सोचिरहेको, ठ्याक्कै स्टुडियोमा ठ्याक्कै ऊ गाएर बाहिर ए रवि यहीँ छ भनेर, अनि डेट पनि उसको हातबाटै लेख्न, भाइ तिम्रो कहिले टाइम छ डेट लेख भने उसको है, उसकै
त्यहाँ भेट भयो।
एकदम
हातबाट डेट लेख्न लाग्यो।
ओके, अझ धेरै कुराकानी हामी गर्छौँ तर आज होइन, आज समय नमिल्ने भयो, समय थोरै छ हामीसँग। धेरै कुरा तपाईँको बारेमा धेरै कुरा चाहिँ बुझ्न रहर छ, भीमजीको झन् धेरै बाँकी नै छ, किनभने लामो समयदेखि सङ्गीतको बारेमा बुझ्नु धेरै जरुरी छ।
एकदमै।
अन्तिममा मलाई किन एकदम छोटो मिठो कुनै टास्क छ मलाई छ भने छ, नभए हामी अन्तिमतिर लाग्छौँ। केही टास्क छ?
दाइले के दिनुहुन्छ?
यदि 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 के अरे भीम विसीको गानामा खेल्नु पऱ्यो भने मैले गाएको गानामा खेल्नु पऱ्यो भने कति चाहिँ प्राइज दिँदा होला तपाईँलाई?
अस्तिको डायलग मलाई याद छ, अस्तिको डायलग मलाई याद छ। कति दिनुभयो तपाईँको रेट कति हो?
याद छ?
मेरो दियो, तपाईँले कति दिनुभयो? त्यो भनेको माया हो माया चाहिन्छ सबैजनाको। र म फेरि भन्न चाहेँ तपाईँलाई पनि पछिल्लो समय सङ्गीतभन्दा पनि सङ्गीतकारको रूपमा तपाईँ एकदम चिनिरहनु भएको छ, शुभकामना छ।
Thank you,
गायिका पनि चिन्न पाऊँ, गायिकामा
गायिका भएर।
I mean गायकबाट चिन्नु होला है। शुभकामना छ।
thank you so much,
आवाज सबैले मन पराउनुहोस् तपाईँको, र Even रविजीले पनि तपाईँको आएर प्रशंसा गर्नुभयो सायद धेरै नै हो।
thank you so much. My God.
रविजीलाई पनि thank you so much आइदिनु भयो होइन, यहाँसम्म एकदम व्यस्त हुनुहुन्थ्यो।
Thank you so much.
नेपाल आइडल पछिको एउटा जुन भनिन्छ तपाईँलाई पनि अघि नै भनिहाल्नुभयो, एउटा सफलता पाएपछि त्यो सफलतालाई टिकाइराख्नु धेरै गाह्रो छ, तर हामी छौँ तपाईँहरूसँग है, साथ रहनेछ।
एकदमै एकदमै।
शुभकामना छ, आएका आउने गीत पनि राम्रो चर्चा पाइदियोस्, यही शुभकामना छ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई दुवैजना?
म चाहिँ सबै ठाउँ एउटै कुरा भन्छु होइन, जसरी मलाई नेपाल आइडलमा माया गर्नुहुन्थ्यो होइन, त्यसरी अब आउने मेरो गीत सङ्गीतलाई पनि धेरै माया गरिदिनु होला, ताकि तपाईँहरूको मायालाई म बरकरार राखिसकौँ होइन, अगाडिसम्म लैजान सकौँ। यही नै भन्न चाहन्छु सबैजनालाई चाहिँ। अब आउने गीतहरू पनि धेरै गीतहरू छ होइन, दुई कौडीको बुद्धि, अरू गीतहरू थुप्रै गीतहरू छ, सबैजनाले माया गरेर नै दिनुभएको छ होइन। अधिकांश गीतहरू रेकर्ड भइसकेको छ। पर्खाइमा अब तपाईँहरूको साथको जरुरत छ होइन, त्यसलाई साथ कसरी दिनुहुन्छ त्यो तपाईँहरूले अब मेरो पहिलो म्युजिक भिडियोलाई राम्रो साथ दिनुभएको छ, त्यसरी पनि अरूलाई पनि धेरै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भीमजी,
Specially thanks prime टिभीलाई अनि हजुरलाई रञ्जितजीलाई यहाँसम्म आउने मौका, अडियन्ससँग कनेक्ट गर्ने माहौल मिलाइदिनु भएकोमा अनि सोको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
thank you so much, thank you so much.
सँगै हाम्रो जति पनि प्यारा अडियन्स हुनुहुन्छ, जति पनि श्रोता दर्शकबिनहरू हुनुहुन्छ, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। हामीलाई हेरिदिनु भयो, हामीलाई सही गलत बाटो देखाइदिनु होला होइन, अनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। अनि विदेशमा पनि जति पनि बस्नुभएको छ उहाँले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ होइन। स्टिल अहिले पनि धेरै माया गर्नुहुन्छ। नेपाली जति पनि गीत रिलिज हुनुहुन्छ विदेशबाट नै राम्रो रेस्पोन्स आउँछ होइन।
धेरै हो
एकदमै
त्यही भएर हाम्रो सबैभन्दा ठुलो देउता उहाँ नै हुनुहुन्छ होइन। त्यही भएर नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। सँगै हाम्रो रवि भाइ र मेरो होइन संयुक्ततामा नयाँ गीत पनि आउँदैछ, दुई कौडीको बुद्धि। आशा छ त्यो गीतलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। त्यही भन्दै धन्यवाद दिन चाहन्छु।
बिदा हुन्छ। वाउ, तपाईँ त लिरिक्स मात्र होइन, लेख्न मात्र होइन, बोल्न पनि माहिर हुनुहुँदो रहेछ।
My God.
Thank you so much.
मैले दाइबाट Class लिइरहेको छु।
दुवैजना धेरै धेरै धन्यवाद र दुवैजनाको साङ्गीतिक यात्राले सफलता पाओस् यही शुभकामना छ। Thank you so much, thank you so much दर्शकबिन्द, त्यतिसम्म हाम्रो कार्यक्रम हेर्नुभयो, साथ दिनुभयो, यो साथ अनि यो माया सदैव दिनुहोला। अब भने छुट्टिन्छ, बाई।